पार्वती, लक्ष्मी र सरस्वतीलाई कुन चाहिँ छाउमा राख्थ्यौ त्यति जतन साथ भनेर प्रश्न सोध्नु छ नियम बनाउनेहरूलाई के बिना नारी र बिना महिनावारीको संसारले, निर्जीव संसारले तिम्रो नियम मान्थ्यो र?
यो ठाउँमा बाटो खर्न पाए हुन्थ्यो, यो ठाउँमा विद्यालय बनाउन पाए हुन्थ्यो, या एउटा मान्छे हुन्छ। आज भोलि बिहान गएर त्यत्रो हुन्छ, भोलि बिहान आलि खर्न पाए हुन्थ्यो, दिउँसोको सेतो पाए।
हो, म त्यो नियम मान्न छाउ भएकी छु। सम्मान गरेर।
समाजको
युट्युब च्यानल लुकेको खबर हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूमा मेरो अभिवादन अनि हार्दिक नमस्कार। म लमजुङबाट राजन परियार। मैले धेरैजसो मेरो च्यानलमा चाहिँ विभिन्न किसिमका सामाजिक कुराहरू, समसामयिक विषयवस्तुहरूभित्रका कुराहरू लिएर आइरहेको थिएँ, विभिन्न सिर्जनाहरू पनि लिएर आउने गरिरहेको छु। र आजको क्रममा भने आज 2076 असार 29 गते भानु जयन्तीको दिन पनि हो र आज 206औँ भानु जयन्तीको अवसरमा लमजुङको सुन्दर बजार नगरपालिका 7 बाउदीमा रहेको कर्मदा सिर्जना मञ्चले चाहिँ एउटा खुला कविता वाचन प्रतियोगिता गरेको थियो। यो चाहिँ राइनस नगरपालिका 8 सर्वोदय सेवा आश्रममा सञ्चालन। निकै राम्रो सिर्जना कोरेर ल्याउनु भएको रहेछ र उहाँको सिर्जनालाई चाहिँ दोस्रो स्थान दिएको छ। म उहाँलाई चाहिँ उहाँको सिर्जना तपाईँहरूमाझ ल्याउनको लागि नै मैले यो भिडियो बनाउन लागिरहेको छु। नानी, स्वागत छ तिमीलाई हाम्रो कार्यक्रममा। आराम छ?
धन्यवाद। हजुर, आरामै छु।
एकदमै पक्कै पनि। तपाईँले एकचोटि निहालेर हेर्नुहोस् त, यो अनुहार कतै देख्नु भएको थियो कि देख्नु भएको थिएन? पक्कै पनि कतिजनाले देख्नु भएको छ होला, कतिले देख्नु भएको छैन होला। यदि देख्नु भएको छैन भने तपाईँको परिचय चाहिँ आफूले गराइदिनु होला है।
हजुर नमस्ते, मेरो नाम अस्मीता थापा। म राइनस नगरपालिका वडा नम्बर 9 राइनस लमजुङमा बसोबास गर्छु। म कक्षा 10 मा अध्ययनरत छात्रा हुँ।
पक्कै पनि कति राम्रोसँग भन्नुभयो है। पढ्ने विद्यार्थीले चाहिँ के हुन्छ भन्दाखेरि अलिकति टाढो तरिकाले भन्नुहुन्छ। 10 कक्षामा अहिले एससी लिएर बस्नु भएको हो अथवा पढ्दै हुनुहुन्छ?
पढ्दैछु।
पढ्दै हुनुहुन्छ। पक्कै पनि निकै राम्रो सिर्जना भनिरहनु भएको छ है उहाँले चाहिँ। आज मैले यो कार्यक्रम भइरहेको स्थानमै रहेर यो भिडियो बनाउँदैछु, त्यस कारणले आवाज अलि प्रष्ट नबुझ्न पनि सक्नुहुन्छ, अलिकति ध्यान दिएर बुझिदिनु होला साथीहरू। म पहिला त तपाईँहरूलाई चाहिँ उहाँको सिर्जना सुनाउन लाउँछु, त्यसपछि मात्रै मूल्याङ्कन गरेर कति राम्रो छ भन्ने कुरा हुन्छ। आज के कविता सुनाउनु भयो तपाईँले?
मैले म छाउ भएकी छु भन्ने कविता सुनाएको थिएँ।
म छाउ भएको छु भन्नुभयो। वास्तवमा छाउ भनेको चाहिँ के हो? साधारण कतिपय मान्छेले त छाउ भनेको पनि थाहा नहुन सक्छ नि त। तपाईँको विचारमा यो छाउ भनेको चाहिँ के हो?
छाउ भनेको चाहिँ यो छाउपडी हुँदाखेरि चाहिँ उता सुदूरपश्चिमाञ्चलतिर छाउ हुँदाखेरि छाउपडीमा बस्ने मान्छेलाई चाहिँ छाउ भनिन्छ।
मतलब हामीले साधारण भाषामा हाम्रो गाउँठाउँमा भन्नुपर्दा मेन्स भएको अथवा महिनावारी भएको बेला भन्नुभयो है।
हजुर हजुर, छोरी पाउँदाखेरि पनि छाउपडी जानेहरू।
पक्कै हुन्छ, एउटा छाप्रोमा गएर बस्ने चलन छ नेपालको कतिपय ठाउँमा अझै पनि। त्यही विषयमा एउटा समसामयिक विषयमा कविता लेख्नु। अब चाहिँ हाम्रो कविता सुनाउँदै हुनुहुन्छ।
विभिन्न किसिमका फुलहरू फुलेका,
तपाईँको कविता सुनाउनुहोस् न, आज के कविता भन्नुभएको थियो?
हस्, मेरो कविताको शीर्षक रहेको छ म छाउ भएकी छु।
विभिन्न किसिमका फुलहरूमा विभिन्न किसिमका बोटका हाँगाहरूमा फलहरू फलेर झुकेका त्यस ठाउँमा एउटा पाप भनेर सिन्दुरको सुनको हाँगा देखियो भने त्यसले के स्वभाव होला?
म सुनखरी सुन जस्तै धपक्क बलेकी, मखमलको पछौरी अनि रातो घलेकीले कम्मर किने कम्मर हल्लाउँदै मर्काउँदै रोहिणीको पातको सुसेली हाल्दै घाँसको भारी बोकेर फर्किँदैछु नबस भन्ने निवासतिर।
तर पनि स्टिकर लगाइसकेपछि, लेबल लगाइसकेपछि त्यो 25को रसगुल्लो पनि 75को अथवा 100को पर्छ, त्यसमा अन्यथा मान्दैन।
अनि अडिन्छ नि गोडाहरू गढसरी मान्छे मान्छे बस्ने गोठमा, जहाँ गएपछि थाहा छैन म फर्किन्छु फर्किँदिनँ भन्ने। हो, म छाउ भएकी छु। म मेरा कुचिएका भाँडाहरू र च्यातिएका कपडाहरू बोकेर म बिना पाप नरकको बाटोमा यात्रा गर्दैछु।
यहाँ धेरै विद्वानहरू रहनु भएको ठाउँमा, धेरै विद्वानहरूले वाचन गर्नुभएको ठाउँमा जसलाई दिनुभएको छ, के बोल्ने, कसरी बोल्ने, के शब्द निकाल्ने, इत्यादि कुराहरूले जतातता अभिव्यक्ति भइरहेको अवस्था छ र तापनि मानिस बेबुद्धि हुनुहुन्छ।
म त्यहाँ जाँदैछु जहाँ फुलमाया दिदी उनको छोराको आगमनमा जाँदाखेरि उनको छोराले आफ्नो आमाको काखमा खेल्न नपाउँदै संसार छाडेका थिए। म त्यहाँ जाँदैछु जहाँ चमेली दिदी परिवारको इज्जत बचाउन जाँदा उनको आफ्नै इज्जत लुटिएको थियो।
एउटा मानिस 24 घन्टा पूजापाठ गर्छ,
म त्यहीँ जाँदैछु जहाँ गिद्धहरू मासुको आश गरेर बस्छन् अनि ब्वाँसाहरू उसले ताउ छोपेर बस्छन्।
अर्काको लौरी स्वास्नी भर्याङदिन्छ, अर्काको दाजु भाइ बजाइदिन्छ, घरका आमालाई पारिदिन्छ,
हो, म छाउ भएकी छु। हो, म छाउ भएको छु। त्यसैले मैले निदाउनु छ आँखा खोलेरै, आवाज निकाल्नु छ नबोलेरै, निल्नु छ सुक्खा फुलको रोटी नुनसँग नघोलेरै।
अर्को एउटा दोस्रो किसिमको मान्छे आदमीहरूले भने जस्तो हुन्छ, आदमी नराम्रो काम मात्रै गर्छ।
म मेरा बाह्र दाइले देख्न नहुने गरी आफ्नो हरेक शरीर लुकाउने गरी लुक्नु छ।
त्यो नराम्रो काम गर्ने व्याख्या नगरौँ, सम्बन्धित रूपमा।
थाहा छैन अर्को पालि त्यहाँ जानुपर्छ या रगतको पोखरीमा पौडिन नजानेर त्यतै बस्छु।
तेस्रो किसिमको मान्छे हुन्छ फेरि, तेस्रो किसिमको मान्छे चाहिँ इस्राएलमा न्यायाधीशले होला दिनुभयो मानिस, जसले
सबै भएर पनि पाँच दिनलाई म पराई भएको छु। हो, म छाउ भएको छु।
बिहान उठेदेखिको बेलुका निदाइन्जेलसम्म कति राष्ट्रको समेत
बाले भन्नुहुन्थ्यो तिमी हाम्रो परी हौ छोरी, तर आज उनको परीको इकार कता हटेछ कुनी, म पर भएकी छु।
आफ्नो जन्मिएको ठाउँको त्यति पनि भएन आफ्नो परिवारको शोक राखिरहेको छ।
प्रश्न सोध्नु छ त्यो समाजलाई अझै मैले कति मिलिलिटर रगत बगाउनु पर्छ मेरो परिवारको इज्जत बचाउनलाई।
भोलिको गर्न पाए हुन्थ्यो, पर्सिको गर्न पाए हुन्थ्यो, यो ठाउँमा कुवा खन्न पाए हुन्थ्यो, यो ठाउँमा खानेपानी ल्याउन पाए हुन्थ्यो, यो ठाउँमा बत्ती बाल्न पाए हुन्थ्यो, यो ठाउँमा बाटो खर्न पाए हुन्थ्यो, यो ठाउँमा विद्यालय खोल्न पाए हुन्थ्यो, यी आदि इच्छा सोच राखेका कतिजना मान्छे हुनुहुन्छ।
प्रश्न सोध्नु छ वेदका पुराणहरूलाई पार्वती, लक्ष्मी र सरस्वतीलाई कुन चाहिँ छाउमा राख्थ्यौ त्यति जतन साथ भनेर। प्रश्न सोध्नु छ नियम बनाउनेहरूलाई के बिना नारी र बिना महिनावारीको संसारले, निर्जीव संसारले तिम्रो नियम मान्थ्यो र?
आज भोलि बिहान गएर भेट्नुहुन्छ, भोलि बिहान नाली खर्न पाए हुन्थ्यो, मुसुरुको लिएर गएर खेत रोप्न पाए हुन्थ्यो, आफ्नो घरको सन्तानले त्यस्तो सोचिराखेको हुन्छ होला सोचहरू जाँदैन।
हो, म त्यो नियम मान्न छाउ भएकी छु। आजभोलि सर पनि सरत भने सरछ होला, जुनसँग मैले सम्बन्ध पनि राखेको छैन, तर सम्मान गरेर सम्बोधन गर्नेहरू त बिना कान र बिना दया नै जिउँदै आएका छन्।
त्यो त्यस्तो तर मान्छे। त्यसै भएर भानुभक्तले पनि भन्दै गर्नुभएको छ,
थाहा छैन जुम्लाको यो सानी पनि नअट्ने छाउको चित्कार त्यो विशाल सिंहदरबारसम्म पुग्छ कि पुग्दैन?
भित्ति भित्ता सीता कथी चुप रहन्छन्, नबोली बोल्छन्, टाढा टाढा लैजाए झैँ अनि पछि भन्दछन् भोलि भोलि, चित्त शक्ति नभएको चित्त साना भन्छन् भोलि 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 भन्दैमा जब तिनीहरू पक्रिन्छ आज भोलि भोलि किन भन्ने हो?
रगतको फलले कर्णालीलाई उछिट्दा पनि त्यो चलन अन्त्य हुन्छ कि हुँदैन? म आज आशा बोकेर छाउ जान नपरोस् भनी आफ्नो घरबारबाट बेघर भएकी छु।
जुनसुकै कुरो पनि आज भोलि गर्नु, भोलि भन्ने काम गर्दैन।
हो, म छाउ भएकी छु। हो, म छाउ भएकी छु।
त्यसैले आज भोलि गर्नु त्यसले एउटा
धन्यवाद।
पक्कै पनि निकै राम्रो लाग्यो साथीहरू।
सङ्केत दिएको।
तपाईँलाई कस्तो लाग्यो? यति राम्रो कविता, साँच्चै यो भिडियो यति मन पर्यो मलाई।
जतिसुकै ठुला मान्छेले, जतिसुकै ठुलो मान्छेहरूलाई 10 मिनट कुरा गर्दा पनि आमै गर्ने भन्ने गर्नुपर्छ, त्यसलाई भोलि भन्ने चाहिँ कारण हुँदैन।
हुन त लमजुङको त्यति धेरै ठाउँहरूमा यस्तो समस्या छैन, यो छाउमै जानुपर्ने समस्या त छैन, तर जति पनि छन् यो सुदूरपश्चिमको जति पनि दुर्गम भेगहरूमा यस्तो छन् नि, यो सानी बेटीको कविता त्यहाँसम्म पुर्याइदिनु पर्यो।
अघि नै आदरणीय प्रहलाद ठाकुर बालाजीले घैँसाको भन्ज्याङमा घाँसीको धन कमायो, नाम केही रहोस् पछि भने कुमार घाँसी तरिने घरको पत्नी कस्तो भानुभक्त होइन नारदले
त्यहाँकी एउटा सानी नानीलाई छाउमा जाँदाको पीडा यो लमजुङकी चेलीलाई हुन्छ र? कति मर्मस्पर्शी कथालाई समेटेर यो कविता लेख्नु भएको छ। साँच्चै कविताभित्र पनि एउटा कथा हुँदो रहेछ है,
हजुर,
के देखाएको छ भन्दै
कविताभित्रको कथालाई सुनाउनु भयो उहाँले, के खुसी लाग्यो। के भन्न चाहनुहुन्छ तपाईँले यो कविता सुनेर चाहिँ सुनिरहने युट्युबमा हेरेर सुन्ने दाइ दिदीहरूलाई, तपाईँको तल्लो साथीलाई, तपाईँभन्दा सानो भाइ बहिनीलाई चाहिँ के भन्न चाहनुहुन्छ?
राम्रो गर्नलाई पहिले आफैले आफैलाई अर्कालाई दोष लगाएर हुँदैन। अर्काले गरेको राम्रो कुरो सिधो गर।
यो कविता चाहिँ सुदूरपश्चिमाञ्चलमा हरेक बस्नुभएका सम्पूर्ण दिदीबहिनीहरूलाई, आमा बुवाहरूलाई जति दुःख भएको छ उहाँहरूको दुःखलाई त हामीले सम्पूर्ण ठाउँमा जागर गरेर यो दुःख हटाउनुपर्छ भन्न चाहन्छु।
घाँसीको अड्कीले भानुभक्तले विश्वविख्यात हुने नेपाली भाषा सिर्जना गर्नुभयो।
पक्कै पनि साथीहरू, उहाँको कविता तपाईँलाई कस्तो लाग्यो?
आज हामी सबैले कहिल्यै नष्ट हुने, सधैँ उचाइको उचाइ भइरहने भानुभक्तलाई सबैले स्मरण गरेका छौँ।
उहाँका बारेमा धेरै कुराहरू सोध्न बाँकी नै छन्। उहाँले अझै आगामी दिनहरूमा धेरै उन्नति गर्दै लैजानु होला, साहित्यको क्षेत्रमा धेरै अगाडि बढ्नुहोस्।
के हिजो
तपाईँको साहित्यिक क्षेत्रमा यो अगाडि बढेको कदम कहिले पनि नरोकियोस्। साँच्चै तपाईँको सिर्जनाले, तपाईँको साहित्यले समाज परिवर्तन गरोस् भन्न चाहन्छु म।
कृष्ण पनि
धन्यवाद।
निकै राम्रो कविता।
जन्मिएकै नेपाल मानिसै भएर जन्मिया हुन्, बुद्ध पनि मानिसै भएर जन्मिया हुन्, राम पनि
तपाईँले यो कविता लेख्ने सोच चाहिँ कसरी आयो? खास यही विषयमा कविता लेख्ने सोच।
म चाहिँ खासमा विद्यालयको शैक्षिक भ्रमणबाट त्यता जाँदाखेरि एउटा 25 देखि 30 वर्षका आन्टीले राति 7-8 बज्दाखेरि, ए नानी हो, तिमीहरू यो फुल जस्तो कलकलाउन नपाउँदैको नारी यस बेला राति हिँडेर के गर्छौ?
मानिसै भएर जन्मिया हुन्। किन हामीले भगवान भनेका छौँ? हेर्दै जाँदा कता कता विष्णु भगवानलाई पनि मानिसको रूप लिएर जन्मिन पाए हुन्थ्यो। यो चार हात भएर किन बसिने, शङ्ख चक्र गदा पद्म समेत बोकेर किन बसिरहने?
त्यही माथि तिमीहरू चुही भएका छौ भने त तिमीहरूको इज्जत यहाँ के हुन्छ भनेर उहाँले भन्दाखेरि म चाहिँ एउटा यहाँबाट गएको छु जुन मैले अधिकार पाएको छैन, अझै म अधिकार खोज्दैछु, तर त्यस ठाउँमा मभन्दा सयौँ गुणा कम अधिकार पाउनेहरू देखेर चाहिँ मलाई त्यो कुराले एकदमै मन छोयो।
कतै मानिस जस्तो भएर पृथ्वी मण्डलमा घुम्न पाए, पृथ्वी मण्डलमा गएर त्यो दुनियाँले जति हुन्छ भएर गरेका क्रियाले जे हुन्छ त्यो ठाउँको परिचय गरिदिन पाए राम्रो हुन्थ्यो भनी पनि मान्छेलाई लागेको छ कि हामी भन्छौँ दैनिक बाटो हो, हामी भन्छौँ फलाना अवस्थामा एका कालको अवस्थामा हामी जीवन हामी कुरिराखेका छौँ।
मेरो सरले भन्नुहुन्थ्यो आधा गाग्री पानी बरु छचल्किन्छ, तर मैले यो थाहा पाएँ कि रित्तो गाग्री पानी छचल्किनुभन्दा बढी एकचोटि बज्छ अनि बन्द हुन्छ।
किन कुरिराखेका छौँ? हामीले त्यो पनि भोलिको अवस्थालाई सोचेर भन्ने होला जस्तो मलाई लाग्छ।
अनि मैले यो गाडीको यात्राको क्रममै लेखेको छु।
पक्कै पनि त्यो भ्रमणमै लेख्नुभयो।
त्यसै भएर भानुभक्तले
हजुर, मैले भ्रमणमै
निकै
दिएका ती
लेखेको।
खुसी लाग्यो, एउटा नयाँ ठाउँको नयाँ ठाउँ गएर नयाँ कुरा बुझेर नयाँ अवलोकन गरेर आउने क्रममा साँच्चै हामी जान्छौँ, रिपोर्टर हुन्छौँ, रमाइलो मात्रै गरेर आउँछौँ, तर उहाँले त केही सिर्जना पनि कोर्नु भएको रहेछ।
उपदेशहरू मलाई यो कहिले पनि नबिर्सिने, कहिले पनि नसकिने ती तिलकहरूले दिइरहेका उपदेशहरू हुन् जस्तो मलाई लागेको छ।
त्यहाँको कथालाई चाहिँ त्यहाँ समेटेर एउटा कविता लेख्नुभयो, कविता सुनाउनु धेरै खुसी लाग्यो।
त्यसकारण हामी पनि अहिलेका मान्छे छोडेर तेस्रो पक्षमा लाग्नु चाहे हुनसक्छ, हजारौँमा एक भानुभक्त जन्मिने छ होला, त्यही पनि नभएर भन्ने सहयोगलाई कोही कोही हुन सक्ला।
यहाँको कविता कस्तो लाग्यो? लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। तपाईँले सब्सक्राइब गर्नको लागि हाम्रो युट्युब च्यानलमा रातो अक्षरले लेखेको सब्सक्राइब भन्ने शब्द छ, त्यहाँ सब्सक्राइब बटनमा क्लिक गर्नुहोस्। त्यसपछि एउटा बेल आइकन आउँछ, त्यसमा दबाउनु भयो भने सब्सक्राइब हुन्छ। त्यसपछि हामीले जुनसुकै भिडियोहरू अपलोड गरे पनि तपाईँले थाहा पाइहाल्नुहुनेछ, इन्फर्मेसन आउँछ र हेर्न पाउनुहुनेछ भन्न चाहन्छु।
आज यहाँ विभिन्न किसिमका तर्क वितर्कहरू, नचाहिने कुराका तर्क वितर्कहरू लिएर बस्नको सट्टा सबजना एक ठाउँमा जुटौँ,
के भन्न चाहनुहुन्छ? सब्सक्राइब गर्ने भन्नुहुन्छ कि भन्नुहुन्न तपाईँले?
हजुर, प्लिज यो च्यानलमा सब्सक्राइब गरिदिनु होला र यो भिडियोमा लाइक, कमेन्ट र सेयर गरिदिनु होला।
सबजना एक ठाउँ जुटेर सबले यो ठाउँको लागि हामी के गर्न सक्छौँ त भन्ने सोच राखौँ, यिनै कुराहरू हामीले जुटाउँ भन्दै भोलिको भविष्य हाम्रो भविष्य, हाम्रो आगामी पुस्ताको भविष्य राम्रो छ जस्तो मलाई लाग्दछ।
हुन्छ श्रोता दर्शक साथीहरू, उहाँको बारेमा मैले यो सानो जानकारी मात्रै लिएर आएको। साँच्चै उहाँले कतिवटा कविता लेख्नुभयो, कति अवार्ड पाउनुभयो, उहाँको पारिवारिक अवस्था कस्तो छ, उहाँलाई यो क्षेत्रमा अगाडि।
यिनै कुराहरू राख्दै 206।